यो बाटोमा हेर्न सक्नुहुन्छ, ट्र्याक यस्तो खराब छ हिँड्नलाई है। सदरमुकाम कहाँ छ अनि यहाँ जानुपर्छ, कति गाह्रो छ। नेपालको केबल कार उहाँ नचाहिने ठाउँमा चाहियो भन्छन्, यहाँनिर जनतालाई यति शास्ति छ होइन दाइ?
हजुर,
उहाँ पाथिभरामा केबल कारको लडाइँ छ, यहाँ बाटो यस्तो छ होइन।
अन्त
इलामेली जनतालाई कति शास्ति छ होइन।
धेरै सस्ती रहेछ
अनि यस्तो ठाउँमा तपाईँको सदरमुकाम पुग्नुपर्छ यहाँको जनताहरू।
यहाँ चाहिँ। हो त के अरे केबुल कार बनाउनु पर्ने।
बाटो त
अनि यस्तो हेर्नुहोस् त, हो कि न सर?
हजुर, केबल कार चाहिने चाहिँ यो ठाउँमा हो क्या। अघि त्यही इलामसम्मलाई चाहिँ यता आफ्नै एरियालाई मात्रै हेर्ने नि, इलामलाई मात्रै।
जहाँनिर आवश्यकता छैन त्यहाँनिर चाहिँ लडाइँ गरेका छन् यी भ्रष्टाचारी फटा चोरहरू। यस्तो गाह्रो छ यहाँनिर मान्छेलाई सदरमुकाम यहाँ 4 घन्टा 5 घन्टा लगाएर जानुपर्छ। जय मङ्गोल सम्पूर्णमा। यति बेला चाहिँ हामी सुरुङ्गादेखि माथि झुके खाडीमा जाँदैछौँ। यो झुके खाडी हुँदै हामी इलामको सन्दकपुरतिर जाँदैछौँ र यति बेला चाहिँ हामी बाटोमा छौँ।
खाडी हुँदै
यति बेला मसँग हुनुहुन्छ उर्लाबारी नगरसभाकै सदस्य वीरबहादुर मगर। जय मङ्गोल। र अगाडि साथीहरू जाँदै हुनुहुन्छ। धेरै आजको यात्रामा चाहिँ धेरै सङ्ख्यामा हामी अगाडि पुगिरहेको छौँ। पछाडि पनि आउने क्रम त्यस्तै छ। त्यसको निम्ति पनि हामीले मगरविदहरूलाई सहयोग पुर्याउनुपर्छ भन्ने विचारले चाहिँ सहयोग भन्दा पनि हामीले गर्दैछ। पछाडि पनि त्यत्तिकै आइराख्नु भएको छ सम्पूर्ण गाडीहरू। र सुकुनाबारी यस पछाडि आउँछ, केही पछाडि गाडी आउँछ। यो चाहिँ खाडी जङ्गल हुँदै म अहिले तपाईँलाई देखाउन चाहन्छु। जय मङ्गोल, जय मङ्गोल। यो चाहिँ हामी यति बेला सुखानी पुगिसकेका छौँ। इलामको सन्दकपुर देउराली बजार वडा नम्बर 1मा चाहिँ मङ्गोलको यो चाहिँ हामी सुखानीमा पुगेको बाटो जोडिने ठाउँमा आइपुगेको छ। यो अब यहाँबाट चाहिँ तपाईँको बाटो छुटिन्छ बिर्तामोडतिर जाने बाटो। यो यहाँबाट चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यो गेटबाट यतातिर चाहिँ तपाईँको बिर्तामोडतिर जान्छ यो बाटो भने अब हामी सिधै इलामतिर लागिरहेको छौँ। इलामको यो हस्त मैले बाइक रोक्नुपर्छ, बिदा मागे त। ल आदरणीय दर्शकहरू, यहाँ चाहिँ हामी बिर्तामोड जाने र यो चाहिँ यता सुरुङ्गा झर्ने बाटोको यो जक्सनमा यहाँ चाहिँ बिसाएका छौँ। यहाँ सबै साथीहरू कोही चिया खाने, कोही टोयलेट जाने, यहाँ एकछिन हामीले ब्रेक लिएका छौँ भने केही समय पछाडि फेरि हामी उकालो लाग्नेछौँ। तपाईँहरूलाई म दृश्यहरू देखाउने नै छु। हस्त। र यहाँ धेरै साथीहरू अगाडि गइराख्नु भएको छ। रमणीय दृश्यहरू छ, देखिराख्नु भएको छ। जय मङ्गोल। सकिएछ, गाडी पो गइसक्छ है। जय मङ्गोल, जय मङ्गोल।
जय मङ्गल चिया बगान दादा चिया बगान यहाँ हेर्ने भनेदेखि जङ्गलमा बनाइ छैन, यो मात्रै क्या, चिया मात्रै।
आम्माम, कस्तो बुट्टा भरेको जस्तो।
आहा
यो कुन खालको चिया हो?
राम्रो चिया बगान। एउटा भिडियो गर्नुलाई हतार।
इलामेली जनतालाई कति दुःख शास्ति छ भन्ने कुरा मैले आज महसुस गरेको छु। यो बाटोमा हेर्न सक्नुहुन्छ, यहाँ
लु।
ट्र्याक यस्तो खराब छ हिँड्नलाई है। सदरमुकाम कहाँ छ अनि यहाँ जानुपर्छ, कति गाह्रो छ। नेपालको केबल कार उहाँ नचाहिने ठाउँमा चाहियो भन्छन्, यहाँनिर जनतालाई यति शास्ति छ होइन दाइ?
हजुर,
उहाँ पाथिभरामा केबल कारको लडाइँ छ, यहाँ बाटो यस्तो छ होइन।
अन्त
इलामेली जनताले कति सास्ती छ होइन?
धेरै सास्ती गर्छ।
अनि यस्तो ठाउँमा तपाईँको सदरमुकाम पुग्नुपर्छ यहाँको जनताहरू, अनि बाटो बनाउनु छोडेर केबल कार, यहाँ केबल कार टाँगिदिनु नि सदरमुकामसम्म होइन?
हो त, यहाँ चाहिँ हो त सब के अरे केबुल कार बनाउनु पर्ने।
अनि यस्तो हेर्नुहोस् त, हो कि होइन सर?
हजुर, केबल कार चाहिने चाहिँ यो ठाउँमा हो क्या। अघि पर थियो नि हामी त्यो उसबाट त्यो यो सदरमुकाम के अरे इलाम र यो सिमानादेखि चाहिँ इलामसम्मलाई चाहिँ यता आफ्नै एरियालाई मात्रै हेर्ने नि, इलामलाई मात्रै गरेर चाहिँ लाने हो भने यहाँ चाहिँ अझ केबल कारको
अनि जहाँनिर चाहिँ विकासको आवश्यकता छ त्यहाँनिर आँखा हाल्नु छैन, जहाँनिर आवश्यकता छैन त्यहाँनिर चाहिँ लडाइँ गरेका छन्। आदरणीय दर्शकवृन्दहरू, तपाईँले देखिरहनु भएको छ नि यो पुल यहाँनिर चाहिँ कति खर्च भयो होला भन्ने कुरा तपाईँले महसुस गर्न सक्नुहुन्छ, आकलन गर्न सक्नुहुन्छ। जहाँनिर चाहिँ मान्छेहरूको भिडभाड घर हुन्छ, बस्ती हुन्छ, त्यहाँनिर झोलुङ्गे पुल होइन ट्विनमा हिँड्नुपर्छ बालबच्चाहरू। तर यहाँनिर चाहिँ यो आएर यहाँनिर चाहिँ कसले यो ठडाइदियो र कसले चाहिँ यो यस्तो अलपत्र पारेर छोडेको छ, यो तपाईँहरूले देखिरहनु भएको छ। यस्तो यस्तो पनि हुँदो रहेछ नेपालका विकास गर्ने भ्रष्टाचारी बिचौलियाहरू। हेर्नुहोस् त, आफ्नो भागबन्डा यहाँनिर चाहिँ ठडाएर कति यहाँनिरबाट चाहिँ भ्रष्टाचार अनियमितता गरेर चाहिँ कहाँ भाग्यो होला देखिरहनु भएको छ। यति बेला चाहिँ हामी इलाम पुगिसकेका छौँ, इलाम बजार नजिकै छौँ। यहाँ लगभग 4:23 समय भइसकेको छ। यति बेला हामी यहाँ जम्मा हुँदैछौँ र यस पछाडि हामी फेरि अगाडि निरन्तर रूपमा अगाडि बढ्नेछौँ। यहाँ देखिराख्नु भएको छ साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो यात्रा निरन्तर छ। हामी इलामको सन्दकपुर देउराली बजार सन्दकपुर गाउँपालिका वडा नम्बर 3 मङ्गल म्युजियम भवन बनिरहेको स्थानतिर हामी गइरहेका छौँ। यहाँ सबै नेता कार्यकर्ताज्यूहरू उपस्थित हुँदै हुनुहुन्छ। आउने क्रम र बाटोमा कतै छोडिएका साथीहरूलाई पनि हामी पर्खिरहेका छौँ। ठ्याक्कै 4:38 भएछ। हामी इलामको यो एकदमै चोकमा इलाम बजारमा आइसकेका छौँ र यहाँ लेखेको पनि देख्न सक्नुहुन्छ। इलाम इलाम एकदम चिसो चिसो भइसकेको छ। तल आउँदाखेरि तातो तातो थियो, अब चिसो भइसकेको छ। साथीहरू आउँदै हुनुहुन्छ। फेरि पनि जय मङ्गोल सम्पूर्णमा। यति बेला चाहिँ हामी ठ्याक्कै यहाँ माई पोखरीमा आइसकेका छौँ। आरामले घुम्दै रेस्ट गर्दै। जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल। कोही पछाडि आउने क्रम छ। यति बेला चाहिँ भने ठ्याक्कै 5:42 भइसकेको छ। कोही बाहिर गएर आउँदै हुनुहुन्छ, कोही पछाडि आउँदै हुनुहुन्छ। सम्पूर्णमा यस्तै यस्तै भिडियोहरू म लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु भने तपाईँहरूले पनि सक्दो साथ दिनुहोला है त। सम्पूर्णमा जय मङ्गोल।
माछा मधेसमा खाइन्छ अनि लाली गुराँस चाहिँ यहाँ पाहाडमा आएर खानु।
खुकुरी र तारा त्यो झन्डा हाम्रै हो, हिँडेको बाटो बसेको माटो त्यो पनि हाम्रै हो, त्यो पनि हाम्रै हो। खुकुरी र तारा बोकेर हामी गोलबन्द हुनेछौँ, झन्डा बोकेर हामी गोलबन्द हुनेछौँ। अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ।
सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू, यति बेला चाहिँ हामी सन्दकपुर, इलामको सन्दकपुर देउराली बजार नजिकै वार्ड नम्बर 3, सन्दकपुर वार्ड नम्बर 3 मा चाहिँ बनिँदै गरेको मङ्गोल म्युजियम भवनमा ठ्याक्क हामी आइपुगेका छौँ। यति आजको कार्य भनेको चाहिँ ढलान, छत ढलाईको कार्यक्रम रहेको छ।
सिमेन्ट खोल्ने टोलीहरूले बोरा नच्याती ल।
यसरी सबै तयारी छ र देखिराख्नु भएको छ,
सिमेन्ट खोल्ने टोलीले बोरा नखोली,
निकै रमाइलो ठाउँ छ।
बोरा चाहिँ नच्याती एकदम मजाले ल।
यहाँ सबै नेता कार्यकर्ताहरू आफै खटेर आज ढलाई गर्ने भन्ने कुरा छ र हामी पनि यहाँ उपस्थित भएका छौँ। मङ्गोलहरूले आफैले आफ्नो घर बनाउने भन्ने एउटा यो सिस्टम निकै राम्रो लाग्यो।
कति अरे? 9 9 9 बालुवा 9 गिटी एक बोरा बराबर है। 9 बालुवा 9 गिटी एक बोरा सिमेन्ट।
मङ्गोल नेता कार्यकर्ताहरूले आफ्नो भवन आफै बनाउनका निमित्त सबै उपस्थित भइसक्नु भएको छ। यति बेला चाहिँ हामी सन्दकपुर देउराली बजार वार्ड नम्बर 3
एकछिन एकछिन हतार नगरौँ है।
मा बनिरहेको मङ्गोल म्युजियम भवन।
यहाँ गिटी गर्ने एकजना बस्नुहोस्, को बस्नु नबिर्सिने मान्छे बस्नु पऱ्यो नि फेरि। ल आइरन म्यान यहाँ बस्नुहुन्छ। बालुवाको लागि को यहाँ गर्ने बस्नु त? बालुवा यहाँ गर्ने को हुनुहुन्छ आउनु त? को तपाईँ बस्नुहुन्छ ल, यहाँ गर्नु ल। यो 9 यो एक बोरा यो लिक्विड केमिकल हाल्ने को हुनुहुन्छ यहाँ अलिक विज्ञ? केमिकल हाल्ने एकछिन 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 हतार नगरौँ न हौ, एकछिन एकछिन राखौँ एकछिन, बिल्कुल हतार नगरौँ है। प्रेसिडेन्टज्यूको हातबाट पनि यहाँनिर आज चाहिँ मङ्गलदान, यहाँनिर गिटी बालुवा भर्ने काम हुँदैछ साथीहरू। साथीहरू विशेष काममा ध्यान दिनु होला, त्यहाँनिर तलमाथि नहोस्। के भयो? गर्नु, रेस्ट गर्नु, पानी पिउँदै गर्नुहोस्, एकछिन पसिना पोखाल्दै गर्नुहोस्, होइन एकछिन रेस्ट गर्नुहोस्, पानी खानु, पिसाब गर्नुहोस्, अनि फेरि बलियो भएर हामी अगाडि बढ्नुपर्छ।
आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी सन्दकपुरको यो देउराली बजार वडा नम्बर 3 मा बनिरहेको यो मङ्गोल म्युजियम भवनको छत ढलाइमा छौँ। यहाँनिर सम्पूर्ण नेता कार्यकर्ताज्यूहरू अत्याधिक मात्रामा उपस्थित हुनुभएको छ। आउने क्रम जारी नै छ। हाम्रो सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यू पनि आज उपस्थित हुनुभएको छ भने सँगसँगै धेरै उत्साहित भएर चाहिँ आफ्नो भवन बनाइराख्नु भएको छ सबैजनाले।
पानीको व्यवस्था गरिदिनु होला। पानी खाने, दिसा पिसाब गर्ने, फ्रेस हुने अनि फेरि गर्ने। पिसाबको लागि हाम्रो टोयलेट यहाँ व्यवस्था गरेको छ।
यस्तो घमाइलो ठाउँमा चाहिँ हाम्रो मङ्गोल म्युजियम भवन बन्दैछ। म चाहिँ सबैको ऐतिहासिक तस्बिर निकाल्दैछु, फोटो भिडियो निकाल्दैछु क्या। जय मङ्गल भाइ, जय मङ्गल, जय मङ्गल। Rock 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 rock.
माथि ढलान टिम बल्नु भयो भने रिले गरौँ है, पालो पालो उहाँहरूलाई पनि पालो दिउँ बाहिर उनीहरूले।
आदरणीय दर्शकवृन्दहरू, तपाईँले हेरिराख्नु भएको छ यो दृश्य अचम्मै लाग्दछ। मङ्गोलहरू एकजुट हुन थालेपछि यति साह्रो एउटा छत ढलानका लागि यति धेरै, मलाई एकदमै अचम्म लागिरहेको छ। यति धेरै, यति धेरै, यहाँ काम गर्ने ठाउँै छैन। तपाईँले देख्नुभएको छ नि, तल त्यत्तिकै हो, तलतिर त्यत्तिकै भिड छ, उता त्यत्तिकै भिड छ, बस्ने त्यत्तिकै छन्, काम गर्ने त्यत्तिकै छन्। आम्मामामामामा। लगभग लगभग ढलान पनि सक्न लागिरहेको छ र सके पश्चात हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। र यहाँ निरन्तर काम ढलानको समय कति दिन राख्नुपर्ने, त्यस पछाडि फेरि निरन्तर काम हुनेछ।
हामीलाई पनि न्याय हुन्छ र हामीले कसैलाई अन्याय गऱ्यौँ भने हामीलाई पनि अन्याय हुन्छ। यस कारणले म यहाँको वन पाखाले सुन्ने गरी, यहाँको डाँडा पाखाले सुन्ने गरी, खुल्सा खुल्सी र नदी नालाले सुन्ने गरी, यो प्रकृतिको आवाज भएको कारणले, सत्यको आवाज भएको कारणले, अस्तित्वसँग जोडिएको आवाज भएको कारणले म नारा लगाउँछु। तपाईँहरूले साथ दिनुपर्ने हुन्छ।
म मङ्गोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले चिरायु रहन् भनिदिनुहोस्। म महामानव डाक्टर गोपाल गुरुङ भन्छु, तपाईँहरूले अमर रहन् भनिदिनुहोस्। र मङ्गोलवाद दर्शन भन्छु, तपाईँहरूले दीर्घायु रहन् भनेर चाहिँ मलाई सहयोग गरिदिनु पर्ने हुन्छ। Mongol National Organization,
जिन्दा रहन्,
Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन।
चिरायो रहन्, चिरायो रहन्, अमर रहन्, चिरायो रहन्, चिरायो रहन्।
जय मङ्गोल, मङ्गोल, जय मङ्गोल, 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 जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल।
जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल। यो चाहिँ देउराली बजार, हामी अहिले देउराली बजारमा छौँ। जय मङ्गल सर। अब हामी चाहिँ बिस्तारै बिस्तारै त्यहाँ भेला, हामी त्यहाँ पर्खिन्छौँ साथीहरूलाई। ए मङ्गलमय बनिएछ यहाँ, यताबाट। यहाँ चाहिँ हामी देउराली बजार सन्दकपुर इलामबाट चाहिँ फर्किने क्रममा बुलेरोले चाहिँ साइडबाट आएर चाहिँ बाइकलाई ठक्कर दिए। अहिले हाम्रो साथीहरू केही घाइते हुनुभएको छ भने बाइकको ह्यान्डल पनि बङ्गिरहेको छ।
के छ भित्र कन्डिसन? दुखिरहेछ?
यो के छ भित्र हड्डी त के भएन, निकै मजाले पछारिनु भयो क्या।
होइन, यो बनाइदिन्छ, उहाँहरूको उपचार हुन्छ, भइगयो नि होइन। यसलाई किन लम्बा चौडा गर्नु? ल त्यो गरौँ न। धन्न त्यो गरौँ नि त उमेशजी, ल त्यही गरौँ, त्यही गर्नु चाहिँ राम्रो हो क्या।
राम्रै संवाद कुरा भइरहेको छ। इलाम बजार लगेर चाहिँ त्यहाँ बनाउने भन्ने कुरा छ। निकै नै क्षति भएको छ बाइकमा चाहिँ। यति बेला हामी इलाम बजारदेखि केही मासतिर छौँ।
गाडी बनाउनु भइहाल्यो नि। त्यो गरौँ कि तपाईँहरू पनि यही गाडीमा जानुहोस्। स्टिङ चाहिँ कस्तो भएछ?
मे 7 प 2052लाई ओह्रालो जाँदै गरेको बाइकलाई चाहिँ प्रदेश 1 1 0 0 1 6 72 89 पिकअपले ठक्कर दिई अहिले अलिकति साथीहरूलाई घाइते बनाएको अवस्था छ।
झन्डै हानेको पछाडिको त्यही त।
हस्त फेरि म तपाईँहरूमाझ के हुन्छ म भन्दै जानेछु। हस्त। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोबाट तपाईँहरूले थाहा पाउनुभयो होला मङ्गोलहरूले कसैलाई अन्याय अत्याचार गर्दैन र कसैले अन्याय अत्याचार गर्यो भने त्यसलाई छोड्दैन पनि। सत्यको बाटोमा हिँड्ने भएकोले गर्दाखेरि सधैँ न्यायको पक्षमा उभिने गर्दछ। सबैले यो संस्कार सिकौँ। हस्त धन्यवाद। हिँड्नु दाइ।